यतानिर अट्किन्छ भने। सो गाइज आज दोस्रो दिन हो। हिजो भ्लग एन्ड गरेन किनभने हाम्रो खेत यताको हाम्रो एउटा खेत छ नि त, यही हो हाम्रो जति प्रोपर्टी भनेको यो खेत मात्र जोमा ट्र्याक्टर लागेको छ। यो खेत पनि हिजो नै बनाउने थियौँ तर ट्र्याक्टर आएन, त्यही भएर आज बिहान बनाउँदैछौँ, नत्र हिजो नै भ्लग एन्ड गरिहाल्थेँ होइन। र गाइज बिहान बिहान ब्याड न्युज छ, मम्मीको हात हेर्न सक्नुहुन्छ पुरै झिमोडाले काटेर पुरा ओसाया छ, पुरा शरीरभरि काटेको छ। खास कुरो के हो भन्दाखेरि ऊ त्यहाँबाट ट्र्याक्टर ल्याउने कुरा थियो, त्यहाँ मम्मी ठ्याक्क गेट खोल्न जाँदाखेरि चाहिँ झिमोडाहरू धेरै थियो, उहाँ घाँस सास धेरै छ नि त। अनि यहाँबाट ल्यायौँ आज हामीले, पुरा गेट उपाड्नु पर्यो। अनि यो रुख झन्डै झन्डै गइसकेको थियो, यसमा फल पनि लागेको थियो।
अब आउने बेला झन् एकजना त गइहाल्यो,
अब आउने बेला पक्का टुट्छ।
एकजना ऊ दुईजना
दुईजना गायब छन्। अरे एक दुई, दुईजना गायब छन् त कहाँ गए?
अल्ल के निको न अब यही काटिदिनु
अहिले गाइस ट्र्याक्टर आइसकेको छ हाम्रो खेतमा, हेर्न सक्नुहुन्छ तपाईँहरू। आज यो खेतको रोपाइ गर्ने हुन्, बढी टाइम लाग्दैन, ज्यादाभन्दा ज्यादा आधा घन्टा लाग्छ। मम्मी आधा घन्टामा रोपिन्छ नि यो पुरै हाम्रो यो एउटा खेत आधा घन्टामा रोपिन्छ गाइस। तर मम्मी आज रोप्न सक्नुहुने होइन किनभने पुरै हात सुन्न भइसकेको छ, यति यति मोटो मोटो हात भइसकेको छ।
आधा घन्टा होइन 15 मिनट
अनि ट्र्याक्टर पनि आयो। अनि हाम्रो बाबा चाहिँ फावडा चलाइरहेछन् उता। गाइस अहिले खेतमा अलिकति बढी पानी भएर रहेछ, त्यही भएर पानी निकास गरिरहेछौँ यता। पानी बढी भयो के हुने हो? लेतो हुँदैन, हिलो हुँदैन। सो गाइस पानी बढी भयो भने हिलो हुँदैन, अनि हिलोमा रोप्न सही हुन्छ होइन, नत्र साह्रो साह्रो भयो त किन ट्र्याक्टर लगाउनु पर्ने भने जस्तै हो। अहिले चाहिँ मौसम ठिक छ, बिहान बिहान चिसो चिसो मौसम छ। अनि म यहाँ धारामा छु, मेरो हात अगाडि आइरहेको छ यार, कभर नकिन्नुसम्म त यस्तै हुने होला, कभर नि भेटाएन यो मोबाइलको। यतानिर अट्किन्छ भने। मम्मीको निन्जा टेक्निक हेर्नुहोस् गाइस, पुरै रुख तानिहाल्यो। उइ हिलो हिलो, निकाल निकाल निकाल, ब्याकमै लग्ने हो कि क्या हो यार। ए हिलो, लेतो लेतो, गयो गयो गयो। यही हो कि गाई, जोत्न चाहिँ जोतियो, तर यहाँबाट ल्यायो भने यस्तै हिलो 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 भइरहन्छ। अनि त्यहाँबाट ल्याउन खोजे यसरी झिमोडाले चिल्छ। अब चाहिँ मम्मी खेतमा खाद हाल्दै हुनुहुन्छ। मम्मी यो के खाद हो भन्नु त?
यो डिएपी
यसलाई डिएपी। Let's go.
हराइलाई तान झरे भयो। गाई के गर्ने कृषक मान्छे।
अब बिउ फालिदिन्छु खेतमा। जो हाम्रो पर्सनल बिउ थियो उहाँको, त्यो चाहिँ भएको छैन, सानो सानै छ, यिनीहरूले पहिला नै लगाएको थिए। यहाँ छ बिउ, फालौँ। सो गाइज अहिले हेर्न सक्नुहुन्छ मैले पुरै खेतमा बिउ फालिसकेको छु चट्टसँग मिलाएर। अब कम पर्यो भने फेरि फालौँला। अनि यहाँ हेर्न सक्नुहुन्छ अघिको फ्रुट, यो चाहिँ एभोकाडो जस्तो देखिरहेको छ तर ओरेन्ज हो। ओरेन्जको कुन भेराइटी हो तपाईँहरूलाई थाहा भयो कमेन्ट गर्नुहोला। गाइज रोपाइँ सुरु भइसक्यो हाम्रो घरमा पनि।
यो औँला खुर्सा रेन्चे फिन।
गाइज आज हाम्रो खेतमा रोपाइँ छ भएको यो जमिन मात्रै हो हाम्रो नाममा, यो हो हाम्रो प्राइभेट जमिन। अनि एक कट्टामा घर छ, एक कट्टा जमिन मात्र हो। यसमा पनि सागसब्जी लगाउनु पर्छ। अनि एकचोटि गहुँ लगाइँदैन, सिर्फ धान मात्र लगाउँछ हामीहरूले यसमा। गाइज खाना रेडी छ, मम्मी बाबाले चाहिँ अघि नै खाइसकेका रहेछन्। अब खानामा हेर्नुहोस् के के छ, दुध, हरियो साग अनि रोटी। पहिला चाहिँ यिनीहरूलाई खुवाउनु पर्ने हुन्छ। यी बरसों के बाद आ गया, ले ले ए सो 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 ए खा, खाँदैन त। गाइज म एउटा क्युट बच्चा देखाउँछु है, क्युट बच्चा, यहाँ हेर्नुहोस्। हेलो हेलो गर, हेलो गर्दै, हेलो गर्दै। पहिला म देखेर भयङ्कर डर्थ्यो, तर आज भोलि डर्दैन रे। हो डरन्छि मै देख्यो अरे, नाइ डर्दी। तेरो नाम के हो? गुडिया। यसको नाम चाहिँ गुडिया हो, गुडिया। गाइज अहिले रोपाइँमा 1 2 3 4 5 5 जना पुगिसके, अब थोरै छ। अहिले गाइज कालु आइसक्यो घरमा। अनि कालु चाहिँ बच्चाहरूको धेरै फेभरेट हो। बोला त यसलाई, बोला त कालु भन त, खेल त कालुसित, खेल त कालुसित, खेल त। काट्टो नै नै काट्टो, कालु काट्टो छ नै काट्टो। कालु कालु चाहिँ हाम्रो कुकुर हो गाइज। अब योले चाहिँ बिरालो समात्छ, बिरालो यता छ। समा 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 ना काट्टो ना काट्टो, समा समा समा। कहाँ गयो? ऊ वही छ वही छ। गाइज हामीहरूसँग चाहिँ 50 रुपियाँ छ, त्यही भएर अब गुडिया र म पसल जान्छु, केही खाएर आउँछु। हो किन गुडिया? हो भन, हो भन, हो भन, हो हिट चल आए। गाइज सानो भाइको पसलमा चाहिँ ताला रहेछ होइन। गुडिया त एकछिन यहाँ बस, एकछिन यहाँलाई बस, म बोलाएर ल्याउनु। हाँ सानो भाइको पसल हो, अब सानो भाइलाई बोलाएर ल्याउनु पर्ने हुन्छ। हेरौँ को आउँछ दोकानमा। गुडियाको किस्मत नरहेछ होइन, किनभने बजे चाबी लगेर खेतमा गएको छन् रे। अनि बजेको खेत चाहिँ म देखाउँछु तपाईँहरूलाई। ऊ त्यहाँ जहाँ ट्र्याक्टर चलिरहेको छ हेर्नुहोस्, ऊ त्यहाँ जहाँ ट्र्याक्टर चलिरहेको छ त्यहीँ सानो भाइ पनि छ। यी व्हाइट लगाएको सानो भाइ अनि बजे टोपी लगाएका। ए दोकान बन्द छ त, अब के खाने भयो? अब खाउँला, अब खाउँला, अब खाउँला। गाइज रोपाइँ सकियो।
अनि यिनीहरू पनि गइसके। हाम्रो एकै खेत हो उ सकियो अब। ल बाई बाई माइजू। यिनी हुन् पुष्करका मम्मी। मम्मी रोपाइ सकियो, कस्तो लागिरहेछ?
ठिक लागिरहेछ, हात हेर्नु न।
यी।
तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी, जो जग से कहा ना।